जीटीए चेयरम्यान अनि थापाद्वारा आज घैयाबारीदेखि गिद्ध पहाडसम्म निस्कने बाइपास रोडको मर्मती र सुन्दरीकरणको लागि शिलान्यास गरिएको छ। घैयाबारीदेखि गिद्ध पहाड हुँदै खरसाङसम्म पुग्ने 3 किलोमिटर 268 मिटरको सडक मर्मती र शिलान्यासको लागि आज शिलान्यास गरिएको छ।
अघि केवल भाइले भन्दै थियो, त्यो आन्दोलन ब्रेक गरेको होइन, त्यो आन्दोलनलाई, दिशाहीन आन्दोलनलाई शिक्षित जमातले आन्दोलन गर्छु भनेर मैले बोलेर निक्लेको हो। त्यो आन्दोलन ढकनी लाउँछु भनेर निक्लेको होइन म। त्यो आन्दोलनले हाम्रो दाजुभाइहरूलाई बन्दुक पक्राउँदै गरेको देखेर त्यो सही दिशा र सही ढङ्गले आन्दोलन भएन भनेर मैले बगावत गरेर निक्लेको हो। अहिले म दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको नेतृत्व गर्दै थिएँ भने त्यस ताकमा म खरसाङको नेतृत्व गर्दै थिएँ र खरसाङको जनताको जिम्मेवारी मेरो थियो र मैले यो जनतालाई सही ढङ्गमा र सही दिशा देखाएर लाने कर्तव्य मेरो थियो। हो, त्यो बल्दै गरेको आगोमा हाम फाल्दा त्यो आगोले मलाई पोलेर खरानी बनाउने पनि सम्भावना थियो। त्यो दिशा सबैले यस चिजलाई, यो एउटा रोगग्रस्त हाम्रोमा छ र यो रोगलाई निको पार्नु धेरै समय लाग्छ। तपाईँहरूलाई थाहा छ,